यो पनि एकदमै राम्रो ठाउँ छ। मलाई पहिल्यैदेखि खिच्न मन लागिरहेको थियो यो ठाउँमा चाहिँ है। मलाई कन्यामको बाटो हिँड्दाखेरि एकदमै राम्रो लाग्ने एउटा पोइन्ट भनेको यो पनि हो। यहाँदेखि पारीहरूको दामी देखिन्छ। यहाँ चाहिँ चिसो चिसो छ है, पुरै चिसो भएछ। चिया दामी छ यताको चाहिँ। अब अलमोस्ट यहीँनिर कति एक भइसक्यो। अझै लास्ट पोइन्ट हो। म चाहिँ अब एकचोटि माइखोलामा गएर अनि एकचोटि चाहिँ त्यहाँदेखि चाहिँ डाइरेक्ट इलाम गएर रोक्छु। चियाबारी यहाँदेखि सबै है। यो चाहिँ टिपिसकेको जस्तो नि छ, यस्तो छ, दामी छ यहाँदेखि। पारीको गाउँ होइन, सरर बिचबाट बाटो छ, सट्ट यताउति चिया बगान छ, यता यता माथि नै चिया नै छ, सरर परेको छ। यो चाहिँ मलाई पहिल्यैदेखि नै एकदमै राम्रो लाग्छ है यो ठाउँ। पुरा यताउति कटुस, यो सानो खाले कटुस फुल्या रहेछ, त्यसको पुरा बास्ना आइरहेछ फुलको। ल अब चाहिँ एकदम आज खिच्दा खिच्दा खिच्दै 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 आउँदा आउँदा लेट भइसक्यो, 1 भइसक्यो। अब चाहिँ म डाइरेक्ट एकचोटि माइखोलामा अनि एकचोटि त्यहाँदेखि चाहिँ डाइरेक्ट इलाम बजार पुगेर मात्रै खिच्छु, किनभने उतातिर पानी पनि परेको हुनसक्छ। अब चाहिँ चट्ट लाग्ने हो। ल म चाहिँ अहिले फिकलमा छु। म चाहिँ रोक्दिनँ भनेको थिएँ, तर अघि मैले फिकलको कुरा गरेको भएर अहिले यहाँ रोकेर चाहिँ देखाउन आँटेको छु। यो चाहिँ फिकल बजार हो है। यहाँदेखि चाहिँ अब यो भनेको त झापातिर झर्ने धरान आउने बाटो भयो। यहाँदेखिको यस्तो छ, यो एउटा भयो। यहाँदेखि यसो जाने अर्को बाटो छ। यो बाटो गयो भने चाहिँ पशुपति नगर हुन्छ। यो बाटो गयो भने सायदै उता के भन्छ अरे इन्डियाको बोर्डर पनि पुग्न सकिन्छ भने यताको अगाडिको बाटो गयो भने चाहिँ हाम्रो इलाम निस्किन्छ। सायदै मलाई जहाँसम्म लाग्छ हाम्रो त्यो श्रीअन्त जाने बाटो चाहिँ परबाट पनि छ, सायदै यो बाटो नै कनेक्ट हुन्छ होला, not sure है। त्यो कुरामा चाहिँ मलाई थाहा छैन। यहाँनिर चाहिँ यस्तो खालको रहेछ, चिया, इलामको चियालाई रिप्रेजेन्ट गर्ने रहेछ। एउटा टी कप र टिक्ली छ, टिक्ली चिया झरिरहेको होला, त्यो चाहिँ रिप्रेजेन्ट गरेको छ। एन्ड यो यता फिकल बजार हो। ल यो ठाउँ है, यो ठाउँ चाहिँ भनेको प्रायः गरेर त्यो नेपथ्यको कन्सर्ट हुने इलामको एउटा मात्र ठाउँ है, करफोक भन्छ। यहाँनिर यो देखेको ग्राउन्ड छ यहाँनिर, त्यहाँनिर हुन्छ कन्सर्ट। दामी छ। यहाँ पर यस्तो छ कलेज है, यस्तो ठाउँमा पढाइ हुन्छ यहाँनिर है, दामी छ। यहाँनिर चाहिँ चेकिङ हुँदो रहेछ, खतरा चेकिङ हुँदैछ यहाँ चाहिँ। सो यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो छ कलेजको लागि होइन, यस्तो दामी कलेज छ। यो चाहिँ के हो, श्री करफोक चिया मन्दिर भन्ने एउटा स्कुल छ। स्कुल प्लस यो कलेजै हो। एकदमै राम्रो डिजाइन छ है, एकदमै शान्त वातावरण। यहाँनिर ट्राफिक चेकिङ कडाइ हुँदैछ। ल अब चाहिँ हामी अलिक अगाडि गएर चाहिँ ओह्रालो भर्छौँ है, त्यहाँदेखि चाहिँ माइखोला आउँछ। ल म चाहिँ यो माइखोलाको ओह्रालो भनेको यहाँदेखि तल झरेपछि चाहिँ माइखोला आउँछ, त्यहाँ ओह्रालो झर्दैछु है। यहाँदेखि अब पारी चाहिँ इलाम बजार देखिन्छ। यो देखिरहेको डाँडा है, यो चाहिँ बजार हो। यहाँदेखि हेर्दा चाहिँ ट्याक्कै नजिकै देखिन्छ, तर अब यहाँदेखि हामीलाई यस्तो हुन्छ, तल झर्नुपर्छ। त्यो देखेको बाटो हुँदै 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 तल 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 झरेर यहाँ तल छ बजार हो, यहाँभित्र छ। अनि इलामको एयरपोर्ट चाहिँ यहाँ चाहिँ कस्तो देखेको फेरि, यो चाहिँ इलामको एयरपोर्ट हो। यहाँ चाहिँ हप्तामा एक दिन फ्लाइट हुन्छ, अहिले शुक्रबार हो कि शनिबारको फ्लाइट हुन्छ, हप्तामा एउटा मात्र फ्लाइट हुन्छ अरे। यो चाहिँ अलिकति जोग्राफिकल्ली अलिकति डिफिकल्ट छ है, त्यो भएर यसमा चाहिँ कन्टिन्यू फ्लाइटहरू हुँदैन, हप्तामा एउटा हुन्छ। ल्यान्डफर्म अलिक गाह्रो भएको कारणले गर्दाखेरि यहाँ कन्टिन्यू फ्लाइटहरू लिँदैन। त्यो भएर अब यहाँदेखि हेर्दा इलाम बजार त्यहाँ देखिए तापनि टाढो छ है। अब यहाँदेखि यो बाटो देखेको झर्दै झर्दै तल झरेर अनि फेरि उकालो झर्नुपर्ने हुन्छ होइन। उकालो चढ्दै चढ्दै यो बाटो देखेको यस्तो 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 बाटो गएर अनि चाहिँ इलाम बजार पुगिन्छ है त। ल म चाहिँ माइखोला झरिसकेको छु है त। यहाँनिर अगाडि पुल छ यहाँनिर है। अब यहाँ म पानीहरू खान्छु, एकदमै तिर्खा लाग्यो। यहाँ चाहिँ गर्मी रहेछ, किनभने हामी धेरै नै तल झऱ्यौँ। अघि माथि त्यो कन्यामतिर चाहिँ जाडो थियो, यहाँ चाहिँ गर्मी रहेछ है त। हामी यहाँ पानी सानी खान्छ।
पानी दिनु न एउटा। ल यो माइखोला अहिले त सुकेर हुन्छ। यो चाहिँ पुल हो यो। अब यहाँ अगाडि चाहिँ यो बाटो पुरै यसरी भत्किएको छ। यो पोहोर भन्दा नि अस्ति 81 सालको त्यो दसैँ तिहारभन्दा अगाडिको त्यो बाढी पहिरोले त्यो बेला आएको थियो, जुन बाढीहरूले चाहिँ यहाँदेखि पुरै बगाएको थियो। यसो हेर्दा चाहिँ धुलै धुलो छ जस्तो छ यहाँदेखि हेर्दाखेरि। यहाँ छ यो माइखोलाको पुल हो। यो अहिले चाहिँ यहाँ पानी पुरै सुकेको छ, किनभने योभन्दा माथि चाहिँ हाइड्रो पावर चाहिँ जेनेरेट गरिरहेछ यो खोलाबाट। यहाँ वासरुम चाहिँ यस्तो छ है, यहाँ वासरुम, त्यहीँ तल खोला है। ठुलो बाढी आयो भने त सोरसार यस्तो छ आम्मै है। कहाँ खोजभित्र रहेछ ल। अब चाहिँ लाग्नुपर्छ। अब यहाँदेखि चाहिँ उकालै उकालो उकालै उकालै जानुपर्ने हुन्छ। अब ठाडो छ अहिलेसम्म चाहिँ ओह्रालो झऱ्यो। ल ल म चाहिँ ठ्याक्कै अहिले इलाम बजारमा आइपुगेको छु त। यो चाहिँ इलामको ठ्याक्कै चोक है, यो बिपी टावर भन्छ यहाँ तल। सो ठ्याक्कै चोक बजार भयो। अब म चाहिँ यहाँदेखि अगाडि जानुपर्ने हुन्छ। यो बाटो आएको अब म यहाँ चाहिँ रोकिँदैन। यहाँदेखि ठ्याक्कै अगाडिपट्टि गएर चाहिँ बिप्लाटे छ, बिप्लाटे भन्ने बजार छ, त्यहाँ गएर चाहिँ एकछिन बस्छु। ल म चाहिँ बिप्लाटे बजार ठ्याक्कै आइपुगेको छु है। अब यहाँदेखि चाहिँ माथि घर पुग्नलाई चाहिँ अलमोस्ट अझै 10 किलोमिटर जति लाग्छ। अब यहाँ म एक दुईवटा सामान किन्छु। यस्तो हालत भइरहेछ है। ल मैले चाहिँ यहाँ सामानहरू यता यता किनिसकेँ। अब म यहाँदेखि जान्छु, तर मेरो चाहिँ माथि आधी बिच बाटोमा एउटा सामान पनि दिनु छ, उता धरानबाट पठाउनु भएको त्यो अङ्कलले। त्यो दिँदै दिँदै अब चाहिँ यहाँदेखि म जान्छु है त। यो चाहिँ बिब्लाटे बजार। ल म चाहिँ ठ्याक्कै ल बिब्लाटेबाट उकालो लागिरहेको छु। अब यहाँदेखि चाहिँ यो यताको यो तल्लो बाटो गयो भने चाहिँ यो उता के भन्छ पिदिम पाँचथर हुँदै ताप्लेजुङ जान्छ है यतापट्टि। अब म जाने भनेको चाहिँ यो त्यहाँनिर माथिको बाटो, यो गेट भएकोपट्टि। यहाँनिर चाहिँ माई पोखरी जाने बाटो भनेको छ यहाँनिर हो। यही बाटोलाई म पछ्याउँदै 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 जानुपर्ने हुन्छ। सो यहाँदेखिको भने चाहिँ यहाँ तल पुवाखोला निस्किन्छ। त्यस्तै गरेर ताप्लेजुङ पाँचथर पिदिम जाने बाटो चाहिँ यो तल्लो हो। र यहाँदेखि माथि जानुपर्ने हुन्छ माई पोखरी सन्दकपुर जानको लागि चाहिँ है त। अब म यही बाटो जान्छु। सो म चाहिँ अहिले बिप्लाटेभन्दा केही माथि आइरहेको छु है। यो ठाउँलाई चाहिँ बरबटे भन्छ। बरबटे भनेको चाहिँ बरको बोट भएर होला। यहाँ माथि एउटा ठुलो बरको बोट छ, खासै बरबोटे होला तर भन्दा भन्दा बरबटे बरबटे भन्छ। यहाँनिर चाहिँ राम्रो ठाउँ छ यो पनि है त। यस्तो छ। यहाँनिर चिया छ, तर अहिले चाहिँ चिया चाहिँ यसरी काटेको रहेछ है त। यसरी यसरी काट्छ चिया चाहिँ, किनभने यो यसरी नयाँ यस्तो राम्रो राम्रो खालको मुना आउँछ नि त, यसलाई चाहिँ पुनिङ गरेको भन्छ है। सो यसरी सबै काटेको रहेछ यहाँको चाहिँ, होइन भने यहाँनिर एकदमै राम्रो हरियो हुन्थ्यो यतिखेर, उता उताको चाहिँ काटेको रहेन। सो यतापट्टि सल्लाह छ है, यहाँनिर राम्रो ठाउँ छ, यस्तो छ यहाँको। यस्तै छ। अघि आएको बाटो चाहिँ त्यहाँनिर सट्ट यस्तो घुमेर टर्निङ छ। अब यहाँदेखि अझै उँभै जानुपर्छ है त। यहाँदेखि माथि जाँदाखेरि चाहिँ म पढेको स्कुल नै आउँछ, अहिले म त्यो पनि देखाउँछु। ल अब म जानुपर्ने चाहिँ खास चाहिँ यो यताको बाटो हो है, तर सामान दिनुको लागि चाहिँ यो बाटो गएर उतापट्टि जानुपर्छ। अहिले फर्किँदाखेरि म यही बाटो फर्किन्छु होला सायद, किनभने उताको बाटो अप्ठ्यारो होला। ल यहाँदेखि ठ्याक्कै यो सल्लाहको यो टुप्पो देखिरहेकोमा चाहिँ पहिला म पढेको स्कुल छ, यता ब्याकमा चाहिँ चियाबारी छ। अब हेर्दै जाउँ यता। ल यो चाहिँ म पढेको स्कुल है, 2071मा एसएलसी दिएको यो स्कुलबाट। यो चाहिँ इलाम सगरमाथा इङ्ग्लिस स्कुल भन्छ है। यहाँ थियो, यहाँदेखि घर पुग्नु हिँडेर लगभग 2 घन्टा लाग्छ।
यहाँनिर चाहिँ गेम पनि भएको थियो अस्ति। हाम्रो स्कुलको क्यान्टिन चाहिँ त्यो थियो, क्यान्टिन भन्दा नि त्यहाँ पसल थियो, क्यान्टिन थिएन, खाजा आफै लिएर आउनु पर्थ्यो। यो हाम्रो फुटबल ग्राउन्ड यहाँनिर थियो। यहाँ लेभल लेभलको गेम हुन्थ्यो। यहाँ सिनियरहरू यो ग्राउन्डमा खेल्ने, अलिक जुनियरहरू यो क्यान्टिन यो पसलदेखि तल खेल्थ्यो। अनि त्योभन्दा अझै जुनियरहरू चाहिँ उहाँ यो बाटोतिर, यहाँ बाटोतिर खेल्ने गर्थ्यो है त। रमाइलो थियो जे होस्। यहाँनिर छ स्कुल, अनि इन्भाइरोमेन्ट एकदम राम्रो थियो। अहिले चाहिँ यहाँ भत्काएर यस्तो बनाउनु भएको रहेछ है। होइन भने चाहिँ यहाँनिर यो अगाडि यहाँनिर यो ट्याक्कै यो अहिले यो देखेको यो यहाँनिर चाहिँ हाम्रो हाउस वाइज गार्डन थियो। यहाँनिर येल्लो हाउसको थियो, त्यहाँदेखि यहाँ रेडको थियो, अनि त्यहाँ ग्रिनको, अनि त्यहाँ पर ब्लूको थियो त्यस्तो लाग्छ। यता अगाडिपट्टि चियाबारी थियो। अहिले कस्तो यो एन्टी लाइट परेर अँध्यारो देखिरहेको छ है। यो राम्रै थियो। हान न यता गोल चाहिँ हान न, म हान्छु तिमीलाई भनेको क्या। कहाँ हो तिम्रो घर? तिमी कसको छोरा हो? तिमी कसको छोरा हो? विष्णुको? ल तिमी यहीँ पढ्छौ? यहीँ पढ्छौ? कति क्लासमा पढ्छौ? कतिमा? थ्रीमा? म नि पहिला यहीँ पढेको हो नि, बुझ्यौ? ल मजाले पढ्नु ल, बाई बाई। म चाहिँ पहिला यहाँ 3 क्लासदेखि पढेको है, त्योभन्दा अगाडि चाहिँ 5 क्लाससम्म चाहिँ गभर्मेन्ट स्कुल पढ्यो। अनि त्यहाँदेखि आएर यहाँ 3मा है, 3 क्लासदेखि यहाँ 10सम्म पढेर त्यस पछाडि चाहिँ +2 गर्दै धरान गएको। यहाँ राम्रो छ जे होस्, एकदमै शान्त छ। अब म सामान पुऱ्याउन जानुपर्ने चाहिँ यहाँदेखि सट्टै हिँड्दै हिँड्दै त्यहाँ पर छ, परभित्र देखेको घर, यहाँनिर यो देखिएकोदेखि तल्लो घरमा चाहिँ जानुपर्ने हो। अब बाटो कस्तो छ, अप्ठ्यारो अप्ठ्यारै होला। ल ल म चाहिँ सामानहरू पुऱ्याएर आइसकेँ। यहाँ पछाडि चाहिँ दामी छ। यो चाहिँ हाम्रो स्कुल यता पछाडिपट्टिको, म पहिला पढेको स्कुल पछाडिको चियाबारी है त। हरियाली छ। ल अब चाहिँ पानी पर्ला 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 जस्तो हुँदैछ, त्यो भएर म चाहिँ अब नरोकिकन जान्छु है। यो माथि देखेको टावरदेखि पनि उतै कटेर जानुपर्ने हुन्छ है त। ल फाइनल्ली घर आइपुग्यो है त, बल्ल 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 बल्ल। हजुर ल म चाहिँ घर आइपुगेर चेन्ज सेन्ज गरेर है खाजासाजा खाएर बसिरहेको छु। यता चाहिँ अब घाम अब रात पनि पर्न लागिसक्यो। यहाँ छ हाम्रो दुइटा गार्ड। ओइ पाङ्री अरे यसको नाम, यो झ्याप्से हो यो चाहिँ, यो मजाको छ। आइज यहीँ आइज, यता आइज, यहीँ आइज त, उब्दै त एकचोटि। गुड, यसको कलर चाहिँ एकदम राम्रो छ। उफ्री है सुत, गुड, तनी सुत, लात्ती हान्दै त्यसलाई हान्दै प्याक्कै हान्दै। ल अब यता पारी यो डाँडा छ, यो जसबिरे भन्छ। यहाँनिर नि चिया बगानै बगान छ, सबै चिया बगान। यता पारी पनि चिया बगान, यो सल्लाघारी। यस्तै छ है, यस्तै छ गाउँघरको अवस्था। कोही छैन, सुनसान, साथीहरू कोही छैन, सब विदेश, कोही कता कोही कता, एकदम सुनसान छ। यिनीहरू मात्रै छ है। टोक्दै टोक्दै टोक, मजाले टोक, ल्या टोक, आइज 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 झ्याप्सी आइज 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 आइज। ल भयो भयो ल जा। बाइकको हालत आज यस्तो भइरहेको छ, के के भयो भरे भरे त उकालो तान्नु तान्नु नमानेर यस्तो भइरहेछ है। यसलाई अब भोलि मात्र धुने भनेर यसलाई यत्तिकै राखिरहेछ। घरको हालत यस्तो भइरहेछ। अर्को नि आउँदैछ, आइज। ल ल आजलाई चाहिँ यति नै त ल।